नमस्ते एभ्रिवान, म चाहिँ हजुरहरूको दाइ विज्ञान ओली। तपाईहरुको लागि एउटा नयाँ भिडियो ल्याएर आएको छौँ कि कक्षा 12 को एन्सर सिट कसरी भर्ने त। विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छन् कि एन्सर सिट पाउने बित्तिकै यसलाई कसरी भर्ने, कसरी मिस्टेकहरूबाट बच्ने भनेर। त्यसैले हामीले यो भिडियो ल्याएर आएको छौँ। र भिडियोमा जानुभन्दा पहिले तपाईहरुलाई एकदमै 5 दिन मात्रै छ टाइम, त्यो टाइमलाई चाहिँ मजासँग युटिलाइज गर्नु। अहिले नयाँ कुरा पढ्नुभन्दा पनि के कुरामा ध्यान दिनु पर्यो भने तपाईहरुले रिभाइज गर्नु पर्यो। जुन कुरा तपाईँले अलरेडी पढिसक्नुभयो त्यो कुरालाई रिभाइज गर्नु। ढिला नगरी भिडियोतिर जाँदाखेरि फर्स्ट कुरा तपाईँले ख्याल गर्नुपर्ने, तपाईँले जब एन्सर सिट पाउनुहुन्छ नि फर्स्ट पेजमा यस्तो टाइपको पेज हुन्छ, फर्स्ट पेजमा यही हुन्छ। अब योमा तपाईँले ध्यान दिनुपर्ने कुरा फर्स्टमा भनेको कि यो एन्सर सिट कतैबाट च्यातिएको त छैन, कतै केही च्यातिएको छ कि छैन, कतै नम्बरहरू मेटिएको छ कि नै, त्यो कुरा ख्याल गर्नु पर्यो। र फर्स्ट कुरा भनेको एमबिटी, यहाँ उत्तर पुस्तिका नम्बर लेखेको हुन्छ। यो नम्बर जस्तै यहाँ लेखेको छ 5020408, यो चाहिँ एकदम क्लियर देखिनु पर्यो क्या, एकदम क्लियर देखिनु पर्यो। क्लियर देखेन भने तपाईँले जति पनि एन्सर सिट पाउनुहुन्छ तपाईँ फेर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, अथवा त्यहाँ बसेको निरीक्षकलाई तपाईँले माग्न सक्नुहुन्छ। अब ढिला नगरी सुरु गर्नुपर्दा फर्स्टमा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको 4 नम्बरको कुरा, भाषाको माध्यम। भाषाको माध्यम जेनरली प्राइभेट स्कुलमा के हुन्छ भने भाषाको माध्यम मेनली नेपाली बाहेक अरू सबै इङ्ग्लिस हुन्छ। सो अब जस्तै मैले फर इक्जाम्पल फिजिक्सको लिनु पऱ्यो भने भाषाको माध्यम म के लेख्छु त, इङ्ग्लिस लेख्छु। अनि त्यस पछाडि विषय, अब त्यस पछाडि कक्षामा जानु पऱ्यो। कक्षा कति हो, कक्षा हो 12। अब विषयमा के भर्नु पऱ्यो, जुन विषय छ तपाईँको त्यही विषय भर्नु पऱ्यो। जस्तै मैले यहाँ के भरेँ, फिजिक्स भरेँ। अब त्यसपछि विषयको कोड नम्बर लेख्नु, यहाँ कोड नम्बर लेख्नु, फिजिक्सको छुट्टै होला, इङ्ग्लिस, अनि त्यसपछि नेपालीको छुट्टै होला, त्यो कुराहरू भर्नु। थप उत्तर पुस्तिका, यदि तपाईँलाई उत्तर पुस्तिका थप्न मन लाग्यो भने चाहिँ त्यो थप उत्तर पुस्तिकाको सङ्ख्या यहाँ लेख्न सक्नुहुन्छ। जस्तै एउटा थप्नुभयो भने एउटा, दुईवटा थप्नुभयो भने दुईवटा, यसै गरी लेख्न सक्नुहुन्छ। र त्यसपछि लेख्नु परीक्षा मिति, तपाईँको कुन इक्जाम कति गते भइरहेछ टक्क लाएर यहाँ परीक्षा मितिमा परीक्षा मिति लेखिदिनु। त्यस पछाडि आउँछ मेन इम्पोर्टेन्ट कुरा भनेको 7 नम्बरमा सिम्बोल नम्बर अङ्कमा। जस्तै फर इक्जाम्पल मैले लेखेँ 1 2 जस्तै 4 6 7, यस्तै गरी तपाईँले भर्दै जानुहुन्छ। जति तपाईँको सिम्बोल नम्बर छ मजासँग हेर्ने, एडमिट कार्डमा हेर्ने र भर्ने। त्यस पछाडि अक्षरमा लेख्दाखेरि अब जस्तै इङ्ग्लिसमा लेखिराख्नु भएको छ, त्यसैले अब जस्तै तपाईँको कस्तो आउन सक्छ, जस्तै यहाँ 12,467 हो, यसै गरी तपाईँहरूले लेख्नु पर्यो क्या। अनि यो कुरामा चाहिँ एकदमै ध्यान दिनु। यदि तपाईँलाई नेपालीवाला छ जस्तै 1,02,044 यस्तो यस्तो लेख्न आएन भनेपछि तपाईँ त्यहाँ निरीक्षकको सहायता लिन सक्नुहुन्छ। रजिस्ट्रेसन नम्बर 8वटा हुन्छ, मजासँग भरिदिनु। त्यस पछाडि थप उत्तर पुस्तिका नम्बर पनि भर्नु। यो चाहिँ किन इम्पोर्टेन्ट छ भने जस्तै तपाईँले कति बेला स्ट्रेच गर्ने बेला त्यो चुड्डिन सक्छ क्या। त्यस पछाडि अब यहाँ हेरेर थाहा हुन्छ नि त कतिवटा कपी तपाईँले थप्नु भएको छ, कुन नम्बरको कपी थप्नु भएको छ भनेर। त्यस पछाडि यो निर्देशनहरूमा एकदमै ध्यान दिनुपर्ने, निर्देशनमा एकदमै ध्यान दिनुपर्ने। पहिला भनेको सिम्बोल नम्बर र रजिस्ट्रेसन नम्बर राम्रोसँग लेख्ने, एकदम मिलाएर। अनि त्यस पछाडि अर्को कुरा भनेको रफ कपी तपाईँले छुट्टै पाउनुहुन्न, यहीमा गर्ने, यही जुन तपाईँले एन्सर सिट पाउनुहुन्छ त्यसमै गर्ने। अर्को भनेको 1 घन्टासम्म तपाईँले कतै पनि जान पाउनुहुन्न, जहाँ छ इक्जाम त्यहीँनिर बसिराख्नु पर्यो। त्यस पछाडि एउटै रङको मसी प्रयोग गर्नु, प्रायः तपाईँले कालो प्रयोग गर्दा हुन्छ, दुई तिनवटा पेन लानु, एउटाले काम गरेन भने अरूले काम गर्न सक्छ। सो यदि तपाईँले फेर्नु पर्यो भने चाहिँ निरीक्षकको साइन हानेर मात्रै फेर्नु होला। अर्को भनेको थपेको उत्तर पुस्तिका मूल उत्तर पुस्तिकासँग सिउनुपर्छ, मजासँग स्टिच गरेर राख्नु। त्यस पछाडि भनेको पहिलो पानाको दोस्रो पृष्ठ बाहेक, यसको जस्ट पछाडिको पेपर बाहेक अरू सबैमा तपाईँले लेख्न पाउनुहुन्छ। र अर्को कुरा भनेको तपाईँले यो उत्तर पुस्तिका तपाईँले इक्जाम दिइसकेपछि निरीक्षकलाई बुझाएर मात्रै निस्किनु त्यहाँबाट। तपाईँ यो उत्तर पुस्तिका लिएर घर जाने च्यात्ने काम नगर्नु होला। यस्तो गर्नुभयो भने तपाईँको पेपर रद्द हुन्छ। र अर्को कुरा के ख्याल गर्नु पर्यो भने उत्तर पुस्तिकाको बायाँ भागमा लेख्नुपर्छ क्वेसन चाहिँ। जस्तै यो यस्तै उत्तर पुस्तिका हुन्छ पछाडि, अब तपाईँले यतातिर लेख्नुभन्दा यता कि बिचमा लेख्नु कि यता लेख्नु तपाईँको क्वेसन पेपर नम्बर, नत्र तपाईँहरूको के हुन्छ त भनेपछि यता स्टिच लाउँदाखेरि यता के हुनसक्छ तपाईँको त्यो दब्न सक्छ क्या, त्यो कारणले गर्दाखेरि।
अर्को कुरा ध्यान दिनुपर्ने के छ भनेपछि कुन उत्तर पुस्तिकामा कुनै चिन्ह वा सङ्केत दिन पाइने छैन। जस्तै तपाईँले सिम्बल नम्बर लेखिसक्नुभयो, त्यही नै हो तपाईँहरूको चिन्ह। तपाईँले त्यहाँनिर नाम लेखिदिन लाग्नुभयो, त्यस पछाडि तपाईँहरूले त्यहाँनिर कुनै घर केही कुराहरू लेख्न थाल्नुभयो भने तपाईँहरूको त्यो पेपर रद्द हुन्छ, चेक हुँदैन। त्यसैले त्यो कुरामा पनि ध्यान दिनु पर्यो। यो चाहिँ हस्ताक्षर भइसक्यो निरीक्षक र केन्द्र अध्यक्षले गर्ने। त्यस पछाडि हाम्रो अब अर्को इम्पोर्टेन्ट कुरा के पनि छ भने नि, अब जस्तै 5 दिन बाँकी छ इक्जाम आउनलाई, तपाईँहरूलाई एकदम आतुर हुन्छ कि अब के गर्ने कसरी गर्ने। जस्तै कुनै पार्ट तपाईँको भएको छैन, फर इक्जाम्पल म सिम्पली इक्जाम्पल लिन्छु बोटनीको। जस्तै बोटनीको तपाईँले प्लान्ट फिजियोलोजी राम्रोसँग भएको छैन भने त्यसको वान सर्ट भिडियो हेर्न चाहनुहुन्छ भने टक्कै युट्युब च्यानलमा जाने, यहाँ जाने, टक्क सर्च गर्ने एनइबी डोज भनेर सर्च गर्ने। अनि त्यहाँ यहाँ तपाईँले सबै किसिमको जस्तै यहाँनिर छ नर्भस सिस्टमको, रेस्पिरेटरी सिस्टमको सबै दाईहरूले मजासँग पढाउनु भएको छ। अनि यो कुरा यो भिडियोहरूमा जाने र वान सर्ट तपाईँहरूले जस्तै 2 टाइम्स स्पिडमा मजासँग हेर्न सक्नुहुन्छ। तपाईँले पुरै भ्याइन्छ 5 दिनमा, अरू केही पनि छैन, त्यस्तो गाह्रो मान्नु पर्दैन। र अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भने जस्ट तपाईँको इक्जामको अघिल्लो दिन भनेको इक्जामको अघिल्लो दिन एकदमै तनाव हुन्छ। त्यो कुरामा के गर्ने भने मजासँग 8 घन्टा सुत्ने, अनि त्यस पछाडि सेन्टरमा पहिलो दिन 1 घन्टा पहिले जानु, अरू दिन लगभग आधा घन्टा 35 मिनट अगाडि जानु, किनभने तपाईँहरूको सेक्युरिटी चेकिङ पनि हुन्छ नि त, त्यो कुरामा पनि ध्यान दिनु पऱ्यो। र अर्को इम्पोर्टेन्ट कुरा म के भन्न गइरहेको छु भने तपाईँहरूको लागि अब के छ भने जस्ट इक्जाम सकिने बित्तिकै तपाईँहरूको अब जस्तै कोही भाइ बहिनीहरू हुनुहुन्छ जो सीईमा इन्ट्रान्स दिन चाहनुहुन्छ, कोही मेडिकल फिल्डमा आउन चाहनुहुन्छ, एमबिबिएस, नर्सिङ, बाम्स, अनि त्यस पछाडि कोही चाहिँ इन्जिनियरिङमा जान चाहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने प्री बुकिङ गर्न सक्नुहुन्छ। हाम्रो क्लास अब जस्तै वैशाख 28 गतेबाट लगभग सुरु हुन्छ। यो नम्बरमा तपाईँले फोन गरेर आफ्नो सिट चाहिँ मजासँग सुरक्षित राख्न सक्नुहुन्छ। र यति नै थियो मेन कुरा भनेको। यो उत्तर पुस्तिका भर्ने बेला एकदमै ख्याल गर्नुहोला र all the best for your exam.